सम्पत्ति शुद्धिकरण ऐन को दफा 22 बमोजिम यसको दफा 22 अनुसार कुनै मुद्दा दायर भएपछि त्यसको अन्तिम किनारा नलागेसम्म राष्ट्रसेवक कर्मचारी, कुनै पनि जनप्रतिनिधि लगायत कानुनद्वारा संस्थापित चाहिँ कुनै अङ्ग निकाय संस्थाहरूको पदाधिकारीको पद स्वतः निलम्बनमा पर्ने भन्ने व्यवस्था छ, कानुनले त्यसो भन्छ। अब यसको अन्तिम किनारा जति चाँडो लाग्न सकोस् त्यसमा निर्भर रहन्छ।
84को निर्वाचनसम्म अहिले पद निलम्बन भए पनि रवि फेरि उठ्न पाउँछन् कि पाउँदैनन्, फेरि राजनीतिमा आउन पाउँछन् कि पाउँदैनन्, यो आमूल जनताको प्रश्न हुन सक्छ। यसमा चाहिँ के छ सर?
मुद्दाको फैसला भइसकेपछि नैतिक पतनदेखि नै फौजदारी अभियोग प्रमाणित भएको रहेछ भने पञ्चायतकालमा जीवनभरि नै चुनाव उठ्न नपाउने व्यवस्था थियो। अहिले पछाडि चाहिँ त्यो व्यवस्थालाई उहाँहरूले घटाएर 6 वर्षसम्म उठ्न नपाउने भन्ने छ। तर त्यो नैतिक पतनदेखि नै फौजदारी अभियोगै हुनुपर्छ। अब फैसला हुँदा नैतिक पतनदेखि नै पनि मानिन्छ भनेर लेखियो भने एउटा हुन्छ, त्यसो भएन भने हुँदैन। र अहिले मुद्दा चलिरहेको अवस्थामा यसको अन्तिम फैसला नआइकन उहाँले चुनाव उठ्न पाउने कि नपाउने, बिचमा मध्यावधि भयो वा 84सम्म छिनिएन भने भन्ने जुन प्रश्न छ, यसका सवालमा उहाँको यो मुद्दा फैसला भइसकेको रहेनछ भने उहाँले चुनाव उठ्न पाउनुहुन्छ। के लागेको थियो यही सहकारीको विषय आउँदाखेरि, म प्रबन्ध निर्देशक हुँ, मेरो 15% हिस्सा हो, 15% हिस्सामा पनि मैले यसरी प्राप्त गरेको, म 15% जिम्मेवारी लिन्छु, मलाई आजै अनुसन्धान गर भनेर उहाँले भनिदिनु भएको भए, यसो भन्नुपर्छ उहाँले, मेरो चाहिँ सुझाव यस्तो छ भने त मैले पहिल्यै भने हो नि।
काठमाडौँको बानेश्वर स्थित साई स्वागत सहकारी ठगी प्रकरणमा भरत जंगम पक्राउ, जो एन्टी करप्सन एकाडेमी चलाएर जसले भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै हिँड्ने व्यक्ति आज ठगी प्रकरणमा भनेर पक्राउ पर्दै गर्दाखेरि चाहिँ अलिकति विरोधाभास जस्तो देखिन्छ। के लाग्छ हजुरलाई यसमा चाहिँ?
अब करप्टोलोजी, भ्रष्टाचार विरुद्धको विज्ञान भनेर उहाँले सुरु गर्नुभएको हो। 46 सालपछि सांसद एकचोटि निर्वाचित भएपछि आजीवन भत्ता लिने व्यवस्थाको विरुद्ध उहाँले रिट दायर गर्नुभएको हो। मसँग अहिले त्यो फाइल यहाँ पनि छ। मैले एकदम नजिकबाट, म त्यति बेला कानुनको पनि विद्यार्थी, पत्रकारिता पनि गरिरहेको, त्यो बेलामा पनि नजिकबाट हेरेको छु। उहाँको सवालमा योभन्दा अगाडि पनि एउटा अभिव्यक्ति मैले यतिसम्म मात्रै चाहिँ गरेको हो, त्योभन्दा बाहेक अरू चाहिँ छैन होइन भनेर भन्नुभएको थियो। पक्राउ भए पनि अनुसन्धान गर्ने कुरा सबैका लागि त्यो क्लिन चिट लिने अवसर पनि हो। सबैभन्दा नजिकको, सबभन्दा सही उहाँका बारेमा कोही मान्छे राख्ने छ भने त्यो म हुँ। मलाई एकदमै दुःख लागेको छ यो क्षणमा एकजना युवा आइरहनु भएको अवस्थामा यही व्यवस्था मानिरहनु भयो भने उहाँलाई सबैले अप्ठ्यारो बनाउँछन्। सुरुमै दल खोलेकै दिन भनेको थिएँ, यो व्यवस्था उहाँको लागि हुँदै होइन कि यो व्यवस्था हुन्जेलसम्म उहाँ र उहाँहरू जस्ता पनि पछि आउने, ढिलो गरिकन राजनीतिमा आउनेहरूलाई यो पुरानो व्यवस्थाका पक्षधरहरूले चाहिँ अप्ठ्यारो पार्छन् नै पार्छ। केपी ओलीज्यूले कम्बोडियामा पैसा राखेको विषय एक हिसाबले यो प्रमाणितै हो। किन प्रमाणित हो भने म अरू भन्दिनँ है, एक हिसाबले भनेको छु। त्यो हाम्रो शास्त्रीय मान्यता अनुसार मौनम सम्मति लक्षणम भन्छ। उहाँले होइन मैले राखेको छैन भनेर दरबार मार्गमा भाषण गरेर भन्दा अदालतका सामु त्यो प्रमाण हुँदैन। उहाँले अदालतमै आएर भन्नुपर्छ, उहाँलाई पक्राउ गर्नुपर्छ, उहाँलाई हिरासतमा लिएर उहाँको बयान लिएर अनि हो कि होइन त्यहाँ आएर भन्नुपर्छ उहाँले, होइन र? एउटा सल्लाहकार मैले के सल्लाह दिएँ भने ऊ खुसी हुन्छ भन्ने पत्ता लाउँछ र त्यही सल्लाह दिन्छ। अर्को सल्लाहकार यो सल्लाह दिँदा मलाई चाहिँ के फाइदा हुन्छ भन्ने सोचेर सल्लाह दिन्छ। अर्को सल्लाहकार उसले चाहेको एक थोक छ तर त्यस्तो हुँदै छैन, त्यो तथ्य होइन भने तपाईँको चाहना यो छ मलाई थाहा छ, तर तथ्य यस्तो छ, म चाहन्छु यस्तो होस्, यसरी बताइदिन्छ। त्यो चाहिँ उहाँका कानुनी सल्लाहकारहरू, उहाँका समर्थकहरू, उहाँका शुभेच्छुकहरूले अति धेरै चाकरी गरेर छोपिदिने प्रयास गर्नुभयो, सत्य बताइदिनु भएन। सत्य नबताएकोले माइतीघर मण्डलामा जुन दिन उहाँहरूको आन्दोलन आयो त्यो दिन पनि उहाँहरू अपराधको साटासाट गर्न बालुवाटारमा वार्ता गर्दै हुनुहुन्थ्यो। स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्छ, सक्यो। त्यस पछाडि नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने, 90% भ्रष्टाचार सकिन्छ। यो व्यवस्थामा मलाई नै लगेर त्यहाँ तपाईँले उपप्रधान गृह त के प्रधानमन्त्री नै बनाइदिनु भयो भने पनि केही पनि हुँदैन।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धन्यवाद।
तपाईँले गर्दै आएको भविष्यवाणी भनौँ अब एक हिसाबले ठ्याक्कै मिलेको छ। रवि लामिछानेको संसद पद पनि निलम्बन हुने भएको छ र उनी जेल जाने भएका छन्, लगायत बिगो तिर्नुपर्ने अवस्था पनि आयो र हजुरले जे जे भन्नुभएको थियो आज रवि लामिछानेको केसमा एक किसिमले मिलेको अवस्था छ। यो कानुनले पहिला नै यो कुरा भोलि हुनसक्छ भनेर तय गरिदिएको हुन्छ कि हजुरको यो प्रिस्क्रिप्सन मात्रै थियो?
मलाई एकदमै दुःख लागेको छ यो क्षणमा एकजना युवा आइरहनु भएको अवस्थामा यही व्यवस्था मानिरहनु भयो भने उहाँलाई सबैले अप्ठ्यारो बनाउँछन्। सुरुमै दल खोलेकै दिन भनेको थिएँ र नागरिकताको केसमा पनि मैले सुरुमै भनेको थिएँ, तपाईँले त्यो लिनु भएन भने तपाईँ मात्रै होइन, तपाईँको टिमलाई नै गाह्रो हुन्छ। मन्त्रीमण्डलबाट पनि उहाँ मात्रै होइन, उहाँको टिमलाई नै गाह्रो भएर निस्कनु पर्यो। कानुनले प्रष्ट लेखेको, प्रष्ट देखिएको, कानुनमा ठ्याक्कै सेतो भुइँमा कालो अक्षरले लेखिएको जुन कुरा छ त्यो चाहिँ उहाँका कानुनी सल्लाहकारहरू, उहाँका समर्थकहरू, उहाँका शुभेच्छुकहरूले अति धेरै चाकरी गरेर छोपिदिने प्रयास गर्नुभयो, सत्य बताइदिनु भएन। सत्य नबताएकोले प्रष्ट छ कानुनमा, नेपालबाट एकचोटि नागरिकता त्यागेर गएको मान्छेले अर्को देशको पासपोर्ट एकचोटि लिइसकेको मान्छेले फेरि नेपाल आएर नागरिकता लिनै पर्छ, लिएन भने चाहिँ उसलाई कुनै पनि राजनीतिक अधिकारहरू हुँदैन भन्ने कुरो कानुनमा सशब्द लेखिएको छ। होइन, म लिन चाहन्न भनेर उहाँले भनेपछि हो तपाईँले नचाहेको कुरा ठिकै हो, राम्रै हो भनेर उहाँका सल्लाहकारहरूले भनिदिए। त्यो सर्वथा गलत थियो। चाणक्यले सल्लाहकारका बारेमा तीनवटा कुरा बताउनुहुन्छ। एउटा सल्लाहकार मैले के सल्लाह दिएँ भने ऊ खुसी हुन्छ भन्ने पत्ता लाउँछ र त्यही सल्लाह दिन्छ। अर्को सल्लाहकार यो सल्लाह दिँदा मलाई चाहिँ के फाइदा हुन्छ भन्ने सोचेर सल्लाह दिन्छ। अर्को सल्लाहकार उसले चाहेको एक थोक छ तर त्यस्तो हुँदै छैन, त्यो तथ्य होइन भने तपाईँको चाहना यो छ मलाई थाहा छ, तर तथ्य यस्तो छ, म चाहन्छु यस्तो होस्, यसरी बताइदिन्छ। हो, यसरी बताइदिने मध्ये हामी हौँ। हामीले अहिलेसम्म म जति ठाउँमा सल्लाहकार छु त्यो कतिपय चाहिँ ब्याङ्कहरू होलान्, होटलहरू होलान्, कम्पनीहरू होलान्, अरूहरू पनि होलान्, जहाँ मैले दिएको सल्लाह अनुसार मैले म मात्रै भनिरहेको छैन कि सही सल्लाह दिने मान्छे भयो भने यस्तो हुँदैन। र
भनेको रवि लामिछानेको जुन टिममा भएका व्यक्तिहरू वा उहाँका सल्लाहकार, उहाँका कानुनी सल्लाहकारहरू चाहिँ विशेष गरी सत्यभन्दा पनि रवि लामिछानेलाई खुसी बनाउने बाटोतर्फ लागे।
सल्लाहकार र त्यति मात्रै मान्छे त्यसैले बिग्रिन्छ। मान्छे चाहिँ खुसी हुन प्रयास गर्नु हुँदैन। मान्छे दुःख भए पनि हुन्छ तर सत्यको बाटोमा हुनुपर्छ। एउटा अर्को कुरा, यो व्यवस्था उहाँको लागि हुँदै होइन कि यो व्यवस्था हुन्जेलसम्म उहाँ र उहाँहरू जस्ता पनि पछि आउने, ढिलो गरिकन राजनीतिमा आउनेहरूलाई यो पुरानो व्यवस्थाका पक्षधरहरूले चाहिँ अप्ठ्यारो पार्छन् नै पार्छन्।
भनेको भोलि यो व्यवस्थामा स्वागत नेपाल जस्ता व्यक्तिहरू पनि सरकारमा आए या सांसद मात्रै बने भने पनि के गर्न सक्नु?
काम छैन। मैले चुनावमा त्यही भनेर त भोट मागेको त। यो व्यवस्था मान्नेले मलाई भोट नदिनु होला, मैले एकदम प्रष्ट भनेको, यसरी भोट माग्ने नेपालको इतिहासमै कोही छैन। त्यति भन्दा पनि झन्डै जित्यो कि होइन। मैले यो व्यवस्था मान्ने हो भने मलाई भोट नहाल्नु होला, यो व्यवस्थालाई प्रयोग गरेर म संसदमा गएर व्यवस्था विरोधी यस्तो कुरा उठाउँछु कि जो देशभरिका सबै जनताले तल हुँदा त आवाज सुन्दैनन्, त्यहाँ पुगेपछि त सुन्छन्। यसैले यो व्यवस्था मान्नेले मलाई भोट नहाल्नु होला भनेर भोटमा आएको मान्छे पो त म। यसैले यो व्यवस्था उहाँका लागि होइन, उहाँहरूका लागि होइन, हामी हाम्रा लागि होइन। यो व्यवस्थामा मलाई नै लगेर त्यहाँ तपाईँले उपप्रधान गृह त के प्रधानमन्त्री नै बनाइदिनु भयो भने पनि केही पनि हुँदैन, अझ बिग्रन्छ। किनभने यी पुरानाहरूले त ढाँट छल इत्यादि सारा धोखाधडी गर्न जानेका छन्, हामी त्यो जान्दैनौँ। हामी सत्यवादी र तपाईँको चाहिँ अडिग बनेर तथ्यमा बसेर काम गर्न खोज्छौँ अनि हामीलाई खतम गरिदिन्छन्। तर होइन, मैले पनि अरू जस्तै गडबडी गरेको छु, म पनि अरूले यो व्यवस्थालाई जसरी प्रयोग गरेर जनताका आँखामा छारो हालेर आफ्ना अपराध लुकाउने काम गरेका छन् त्यो पनि गर्छु भनेर जाने हो भने पनि खेलाडी त पोख्त योभन्दा अगाडिका छन्। यसैले यो व्यवस्थामा हुँदो रहेनछ भन्ने अब त झनै प्रमाणित भयो। यसैले यहाँ अहिले यो अवस्थामा चाहिँ हामी सबैले व्यवस्था परिवर्तन नगरी हुँदैन है भन्ने शिक्षा लिनुपर्छ।
जस्तो स्वागत सर, कानुनी पाटो त एउटा पार्टमा छ, एक हिसाबले कानुनी पाटोको रूपमा चाहिँ कानुनलाई सम्मान गर्नुपर्छ, न्यायिक राज्य भइसके पछाडि संविधानलाई मान्नुपर्छ। र त्योभन्दा फरक पाटोमा चाहिँ जसरी आज रवि लामिछानेलाई चाहिँ निरन्तर खेदेर या रवि लामिछानेलाई तपाईँले भनेअनुरूप चाहिँ निरन्तर प्रहार गरेर रवि लामिछानेलाई मात्रै आज जुन किसिमले जेल हालिएको छ, सहकारी प्रकरणमा यस्ता मुद्दाहरू अनेकौँ मुद्दाहरू छन्। जस्तो जीवी राईकै कुरा गर्दाखेरि पनि रेड कर्नर नोटिस जारी गरेर ल्याउन नसक्ने अवस्था पनि होइन, उनलाई नल्याउने। तर यो अवस्थामा आज रवि लामिछाने माथि मात्रै डन्डा बर्साउने काम सरकारले किन गर्यो? यदि कानुनी रूपमा उनी दोषी छन् भने उनलाई कारवाही हुनु पर्यो, उनलाई कारवाही अब प्रक्रिया पनि अगाडि बढ्यो। तर त्यस्तै व्यक्तिहरू चाहिँ जो छन् कानुनका प्रतिवादीहरू भनौँ, उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि चाहिँ अब जनताले अब सडकबाट आवाज उठाउने कि नउठाउने? तपाईँहरू जस्तो बुद्धिजीवीहरू बोल्ने कि नबोल्ने?
यो गलत प्रश्न हो। हिजोसम्म होला कि होला कि जस्तो लाग्थ्यो, आज अभियोग पत्र दायर भएपछि रवि लामिछाने मात्रै होइन कतिजनालाई रहेछ थाहा पाउनुभयो?
तर उहाँको प्यानलको बाहेक बाहिरकोलाई त भएको छैन त्यसरी।
होइन, उपराष्ट्रपतिका छोरादेखि सबैलाई भएको छ त, उहाँलाई पनि भएको छ त।
तर ठुला दलका जो मुछिएका छन्, जो डामिएका छन्,
हो, यसमा त बचाएको उहाँहरूले हो नि त। पोखरामा आन्दोलन गर्दा पनि उहाँहरूले काङ्ग्रेसलाई बचाउनु भयो, काङ्ग्रेस विरुद्ध नारा लाउनु भएन। तर म चाहिँ यो अहिलेको आइजिपीलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने मान्छे तपाईँ म बाहेक अरूको सुन्नु भएको छ?
छैन।
सुन्नु भएको छ? मै हो नि।
हो
काङ्ग्रेसको उपसभापतिलाई तत्काल पक्राउ गर्नुपर्छ भनेर भन्ने पहिलो मान्छे म हो नि, होइन? सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेल र उनको श्रीमतीलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने मान्छे त मै हो कि पहिलो।
हो।
त्यति मात्र होइन, राष्ट्रपतिको सल्लाहकारलाई पनि भन्ने मान्छे मै हो। तर उहाँहरूले अपराधको साटासाट गर्न बार्गेनिङ गरिरहनु भएको थियो पोखराको आन्दोलनसम्म, त्यहाँसम्म काङ्ग्रेसलाई उहाँले केही भन्नुभएको थिएन। माइतीघर मण्डलामा जुन दिन उहाँहरूको आन्दोलन आयो त्यो दिन पनि उहाँहरू अपराधको साटासाट गर्न बालुवाटारमा वार्ता गर्दै हुनुहुन्थ्यो। त्यो वार्ता नमिलेपछि मात्रै उहाँहरूले काङ्ग्रेसकोलाई पनि पक्राउ गर्नुपर्छ भनेको हो, होइन? र म तथ्यभन्दा बाहिर जान्न है। उहाँहरू राजनीति गर्नुहुन्छ, हामी सत्य बोल्छौँ, कानुन हेरेर बोल्छौँ। ती सबैलाई पक्राउ गर्नुपर्ने। अहिले हेर्नुहोस् त, जाहेरी दरखास्त कतिजनाको रहेछ? मूल जाहेरीमा 19 जनाको, त्यसमा थप जाहेरवाला 122 जना, अर्कोमा तपाईँको चाहिँ 44 जना, अरू थप बुझिएका मान्छेहरू झन्डै 100 जना जति, यतिजना। अब प्रतिवादीहरूको सङ्ख्या हेर्नुहोस् तपाईँ, अहिले 63 जनालाई त भइसकेको छ, बाँकीको अझै तपाईँको चाहिँ प्रक्रियामा छ। अनि एकजनालाई मात्रै भन्यो भने यो कुरा गलत हुन्छ। र यी सबै जाहेरीहरू उहाँ गृहमन्त्री हुँदाखेरि दिएकोमा लुकाइएको थियो। यसैले अहिलेको आइजिपीलाई पनि कारवाही गर्नुपर्छ भनेको मैले अस्ति चाहिँ होइन भनेर संसदलाई ठग्ने,
अब आइजिपीलाई कारवाही गर्ने चाहिँ कसले?
आइजिपीलाई कारवाही गर्ने। अहिले यो देशमा अब निष्पक्ष स्वतन्त्र नागरिक सरकार गठन हुनुपर्छ। केपी ओलीलाई कारवाही गर्नुपर्छ भनेर हामीले भनिरहँदा यसलाई कुनै युवाले साथ दिनु हुँदैन भन्दाखेरि उहाँले साथ दिएको हो कि होइन? हो नि।
सत्य हो।
हामी त उहाँलाई नङ्ग्याउनुपर्छ, बरु उहाँहरू सरकारमा जानु हुँदैन, हामी साथ दिन्छौँ बाहिरबाट, सदनमा तपाईँहरू गर्नु, सडकमा हामी गर्छौँ।
मैले भनेको हो किन चुनावको परिणाम आउने बित्तिकै म त स्वतन्त्र मान्छे, म काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, रासोपाको पनि हो, राप्रपाको पनि हो, म सबैको हो, तर जहाँ जहाँ सत्य काम गर्छन्।
हो।
गलत गर्नेका विरुद्ध संसदबाट 21 जनाले कम कुरा हुन्थ्यो, त्यो उठाउनुहोस्, हामी सडकबाट साथ दिन्छौँ भन्ने मान्छे हो नि त। अब अहिले के हो भने यो बेलामा अदालतभित्र प्रवेश गरिसकेको छ, कसैले पनि को दोषी को निर्दोष भन्न हुन्न। अदालतले अब यसलाई एउटा चाहिँ अन्ततः ल्याउँछ निष्कर्ष, र हो चाहिँ के भने बाँकी बाहिर जति छन् यिनीहरूलाई पनि पक्राउ गर्नुपर्छ भनेर सबैले भन्नुपर्छ। अहिले केपी ओलीज्यूले कम्बोडियामा पैसा राखेको विषय एक हिसाबले यो प्रमाणितै हो। किन प्रमाणित हो भने म अरू भन्दिनँ है, एक हिसाबले भनेको छु। त्यो हाम्रो शास्त्रीय मान्यता अनुसार मौनम सम्मति लक्षणम भन्छ। उहाँले होइन मैले राखेको छैन भनेर दरबार मार्गमा भाषण गरेर भन्दा अदालतका सामु त्यो प्रमाण हुँदैन। उहाँले अदालतमै आएर भन्नुपर्छ, उहाँलाई पक्राउ गर्नुपर्छ, उहाँलाई हिरासतमा लिएर उहाँको बयान लिएर अनि हो कि होइन त्यहाँ आएर भन्नुपर्छ उहाँले, होइन र? अदालत सामु त उहाँले अहिलेसम्म भन्नुभएको छैन। राज्यको संयन्त्रमा आएर मैले कम्बोडियामा लगानी गरेको होइन भन्नुभएकै छैन। अब उहाँको सम्बन्धमा अहिले इन्डियन मिडियाहरूले पनि धेरै ल्याइरहेछन्। उहाँले पैसा त्यहाँ लगानी गर्नुभयो भनेर राज्यलाई सूचना दिने मान्छेलाई चाहिँ पक्राउ गर्ने दुर्गा प्रसाईज्यूलाई, अनि जसले त्यहाँ लगानी गरेको हो भनेर भनेको छ, जसले लगानी गरेको भन्ने सूचनाका प्रारम्भिक आधारहरू देखाइएको अवस्थामा उहाँलाई अर्थात् केपी ओलीज्यूलाई चाहिँ सोध्दै नसोध्ने प्रहरीले अनुसन्धानै नगर्ने र राज्यलाई सूचना दिएर राज्यलाई सहयोग गर्ने मान्छेलाई चाहिँ पक्राउ गर्ने हो।
कि नेपालको कानुनमा प्रधानमन्त्रीलाई अनुसन्धानमा ल्याउनु हुँदैन भन्ने छ?
प्रधानमन्त्री होइन, जो सत्तामा हुन्छ सत्तामा हुने कसैलाई पनि गरिँदैन। हिजो रवि लामिछाने जो सत्तामा हुनुहुन्थ्यो, संविधान भनेको त नेतालाई भ्रष्टाचारको मुद्दा लगाउनु हुँदैन, लगायो भने त्यो चाहिँ हस्तक्षेप गरेको हुन्छ भनेर अस्ति विशेष अदालतको फैसलामा पनि ललिता निवासको जग्गाको सम्बन्धमा बोलिएको छ।
भनेको संविधानै त्यसरी बनेर आएको छ।
हेर्नुहोस् है, संविधान कानुन यो सबै हेर्दा त नेताको पेसा भ्रष्टाचार गरेर खाने भन्ने देखिन्छ। अहिले हामीले यो सम्बन्धमा बडा स्पष्ट जनताको बिचमा गर्नुपर्छ कि अब केपी ओलीज्यूमाथि छानबिन कसले गर्ने त? देउबाले गर्ने? असम्भव। गर्ने कसले? प्रचण्डले? असम्भव। रवि लामिछानेज्यूले गर्ने? असम्भव। माधव नेपालज्यूले गर्ने? असम्भव। किनभने उहाँहरू यी पाँचैजना मिलेर जनतालाई झुक्क्याइ झुक्क्याइ सरकार चलाइरहने है भनेर सहमति गर्नुभएको छ। यो सहमति त आएको छ टाइम एन्ड अगेन पत्रपत्रिकामा, एकले अर्कोलाई यति समय चाहिँ प्रधानमन्त्री सुम्पिने र जनतालाई झुक्याएर मिलिजुली खाइरहने भन्ने त उहाँहरूको लिखित सम्झौता छ। यसैले यो कसैबाट पनि केपी ओलीजीमाथि छानबिन हुँदैन। यसैले
भनेको पाँचजनाको तपाईँले सम्झौता भन्नुभयो, त्यसो भए आज रवि लामिछाने किन पक्राउ परे?
आउँदैछु, जब भागभन्डा मिल्दैन अनि झगडा त पाकेटमार बिचमा पनि हुन्छ, हुँदैन? अब उहाँमाथि छानबिन कसले गर्ने? केपी ओलीजीमाथि स्वतन्त्र नागरिक सरकार चाहिन्छ। यो सरकार पूर्ण रूपमा भङ्ग हुनुपर्छ र त्यो स्वतन्त्र नागरिक सरकारले सबैको स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने गरिकन प्रक्रिया अगाडि बढाउँछ। यिनीहरूबाट सम्भव छैन, यो हुनै सक्दैन। यसैले स्वतन्त्र नागरिक सरकारको गठन अबको पहिलो एजेन्डा हो।
त्यस्तो थोरै रोके, कानुनको पाटो एउटा भयो, रवि लामिछाने कारबाही हुनुपर्छ, तर अर्को पाटोबाट हेर्दाखेरि चाहिँ नयाँ आउनेहरू पनि त्यस्तै रहेछन्, हामीभन्दा खराब हुन् नयाँ आउनेहरू भन्ने भाष्य निर्माण गर्नको लागि तपाईँले भन्नुभयो, यी पाँच मूर्तिको कुरा गर्नुभयो, अरू चौमूर्तिले चाहिँ यो षड्यन्त्र नगरेको हुन पनि सक्छ भन्ने कुन आधार छ? जस्तो पुरानाहरूलाई कारबाही नभएर नयाँलाई जुन यो गरिरहँदा, नयाँलाई सबैभन्दा पहिला गरिरहँदाखेरि चाहिँ हामीभन्दा खतम त नयाँ हुन् भन्ने भाष्य समाजमा नेपाली जनतामा दिन खोजेको पनि त हुनसक्छ यो।
तपाईँले नयाँ भन्दाखेरि गगन थापा गणेश मानसिंह हो र योगेश भट्टराई पुष्पलाल प्रधान वा मनमोहन अधिकारी हो र नयाँ देखिन्छ त हेर्दा, होइन र? तपाईँले एउटा फ्याक्ट्रीबाट एउटै प्रकारको जुत्ता निकालेको निकालै हुनुहुन्छ अनि नयाँ भन्नुहुन्छ त्यसलाई?
यो त सिद्धान्तको बहस भयो, तर समाजले देख्ने नयाँ त छ नि।
नो, not at all, होइन। अहिले तपाईँले भनेको चाहिँ सिद्धान्तको कुरा हो। वास्तविकता के हो भने यिनीहरू नयाँ होइनन्। गगन थापा नयाँ हो? होइन।
त्यो काङ्ग्रेसको क्लोन हो। योगेश भट्टराई नयाँ हो? होइन। अहिले जन्मेर कोही नयाँ हुँदैन। नयाँ भनेको के हो? नयाँ भनेको यसरी जनतालाई झुक्क्याई झुक्क्याई नेताहरू मिलिजुली बाँडेर खाने व्यवस्थालाई जसले मान्छ त्यो पुरानो हो। संसदीय व्यवस्था पुरानो हो। यो व्यवस्था अन्त्य गर्नुपर्छ जसले भन्छ त्यो नयाँ हो। तपाईँ 90 वर्षको हुनुहुन्छ भने पनि व्यवस्था हामीलाई यो जनतालाई ढाँटे झुक्क्याई मिलिजुली सम्झौतै गरेर खाने प्रणाली अब अन्त्य गर्नुपर्छ भनेर भन्नुहुन्छ भने तपाईँ 90 वर्षको भए पनि नयाँ हो। नयाँ भनेर तपाईँले उसको रङरूप, उसको गाला छाला हेरेर भन्नुहुन्छ भने अष्टावक्र महागीता याद छ, थाहा छ, सुन्नुभएको छ? अष्टावक्रले राजर्षि जनकको सभामा पुगेपछि उनी 8 ठाउँमा भाँचिएका थिए। एउटा प्रश्नको जवाफ कसैले दिन नसकेको अवस्थामा म दिन्छु भनेर प्रयास गर्दाखेरि त्यो 8 ठाउँमा भाँचिएको जिउ नै देखेर सबै हाँसेपछि उनले भने, यो चमारहरूको सभामा के छलफल भइरहेछ? त्यहाँ त राजगुरुहरू सारा बसेको ठाउँमा, राजर्षि जनक बसेको ठाउँमा चमार भनिदिएपछि उनलाई कारवाही गर्नुभयो। चमार किन भन्यो? अष्टावक्रले भने, तपाईँहरू छालालाई ध्यान दिनु हुँदो रहेछ, छालालाई ध्यान दिने,
आवरणलाई ध्यान दिने,
ज्ञानलाई ध्यान नदिने मान्छे त्यो चमार। यो जातीयताको हिसाबले यो मैले भनेको होइन है, अष्टावक्रमा भनेको कुरा भनेको। अर्थात् भनौँ त्यो मैले जातिलाई फेरि पनि भनिरहेको छैन नि, त्यो मासुको छालाको व्यापार गर्ने मात्रै मान्छे हो जसले छाला काटेर छालाबाट ब्याग स्याग बनाउने इत्यादि। त्यस कारण तपाईँहरूको स्तर ज्ञानको विमर्श मीमांसा गर्ने होइन, तपाईँहरू छालाको व्यापार मात्रै गर्ने हो भने जस्तै जसले यो यिनै पुरानो व्यवस्था मान्नेलाई अहिले गाला छाला हेरेर भर्खरै जन्मेको भनेर नयाँ भन्छ भने त्यसको दिमाग अष्टावक्रले भनेको चमार भन्दा केही पनि हो। हेर्ने के हो नयाँ भनेको? यो व्यवस्था अब काम गर्दैन कि, यसले गर्नेवाला छैन, मरिसकेको व्यवस्था बोकेर हिँडेको छ, त्यो नयाँ हुन्छ, युवा हुन्छ? एउटा मासुको थुप्रो कसरी युवा हुन सक्छ जसमा चेतना छैन? यो व्यवस्थाले काम गर्दैन, गर्दो रहेनछ। हामीले यो भोगेको 46 सालदेखि हो, तर पनि जनताको स्थिति अझै उस्ताको उस्तै छ। अनि यही ठिक छ भन्ने यति गए गुज्रेको बुढो विचार बोक्ने मान्छे कसरी युवा हुन्छ, कसरी नयाँ हुन्छ? हो यो शिक्षा र गराउन त केही ठिकै छ होइन, अरू गलत भयो म ठिक गर्छु भनेर भन्ने हो भने पनि यो व्यवस्थामा हुँदैन भन्ने पनि प्रमाणित भयो। अब यति हुँदा पनि चेतना नआउने हो भने जनताले आफ्नो कर्मको फल आफै भोग्नुपर्छ।
जस्तो व्यवस्था परिवर्तन त गर्ने, सबै घरलाई पनि ढाल्ने, सत्ता परिवर्तन गर्ने, व्यवस्थै परिवर्तन गर्ने, त्यस पछाडि चाहिँ के गर्ने भन्ने प्रश्न उठ्ला नि।
हो। त्यस पछाडि स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्छ, सकियो। त्यस पछाडि नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने, 90% भ्रष्टाचार सकिन्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्ने, जनतालाई किन्नका लागि चुनावमा भएको खर्च अन्त्य हुन्छ, त्यो खर्च असुल उपर गर्न भ्रष्टाचार हुने गर्छ। भ्रष्टाचारको 1 2 3 गरेर निर्मूल गर्ने पूर्ण रूपमा हामीसँग सूत्र छ। यसलाई होइन भन्न सक्ने मान्छे कोही छ भने म बहस गर्न तयार छु। यो बाहेक नेपालमा यो दलीय तन्त्र अन्त्य गर्नुपर्छ। दलीय तन्त्र रहन्जेलसम्म हामी झनै रसातलमा पुग्छौँ। अब पनि प्रमाणित हुन बाँकी छ र यसैले हामीले निष्कर्ष निकाल्न नसके पनि परिस्थितिले हामीलाई निष्कर्ष निकालेर दिइसकेको छ, हातमा राखिदिइसकेको छ, अब तिम्रो बाटो यो व्यवस्था होइन भनेर। अझै पनि यही व्यवस्था जसले भनिरहन्छ त्यो फटा नै हो, त्यो जनतालाई लुट्नै आएको। त्यो जोसुकै होस्, युवाका नाममा गगन योगेशहरू आउन् कि रवि लामिछानेहरू आउन्, व्यवस्था यही मान्ने हो भने तपाईँको चाहिँ बालेन शाह होस् कि तपाईँको चाहिँ गोपी हमाल होस्, हर्क साम्पाङ होस् कि त्यो हामी होस्, त्यो जनतालाई झुक्क्याउन बाहेक व्यवस्था परिवर्तन नगर्ने हो भने आएको मानिँदैन।
जस्तो अर्को पाटोमा रवि लामिछानेको कानुनी पाटोबाट जाँदाखेरि चाहिँ जुन जुन कुराको उहाँमाथि अभियोग लागेको छ र मुद्दा दर्ता भएको छ, अब रवि लामिछानेको संसद पद त स्वतः निलम्बन र उहाँ राजनीतिमा आउन पाउने कि नपाउने, कति समय जेल सजाय हुने, यो कुराहरू चाहिँ के के छ?
सम्पत्ति शुद्धिकरण ऐनको दफा 22 बमोजिम यसको दफा 22 अनुसार कुनै मुद्दा दायर भएपछि त्यसको अन्तिम किनारा नलागेसम्म राष्ट्रसेवक कर्मचारी, कुनै पनि जनप्रतिनिधि लगायत कानुनद्वारा संस्थापित चाहिँ कुनै अङ्ग निकाय संस्थाहरूको पदाधिकारीको पद स्वतः निलम्बनमा पर्ने भन्ने व्यवस्था छ, कानुनले त्यसो भन्छ। अब यसको अन्तिम किनारा जति चाँडो लाग्न सकोस् त्यसमा निर्भर रहन्छ।
भनेको जस्तो जनताको, आम जनताको गुनासो हुनसक्छ, चासोको विषय हुनसक्छ कि 84को निर्वाचनसम्म अहिले पद निलम्बन भए पनि रवि फेरि उठ्न पाउँछन् कि पाउँदैनन्, फेरि राजनीतिमा आउन पाउँछन् कि पाउँदैनन्, यो आमूल जनताको प्रश्न हुनसक्छ। यसमा चाहिँ के छ सर?
मुद्दाको फैसला भइसकेपछि नैतिक पतनदेखि नै फौजदारी अभियोग प्रमाणित भएको रहेछ भने पञ्चायतकालमा जीवनभरि नै चुनाव उठ्न नपाउने व्यवस्था थियो। अहिले पछाडि चाहिँ त्यो व्यवस्थालाई उहाँहरूले घटाएर 6 वर्षसम्म उठ्न नपाउने भन्ने छ। तर त्यो नैतिक पतनदेखि नै फौजदारी अभियोगै हुनुपर्छ। अब फैसला हुँदा नैतिक पतनदेखि नै पनि मानिन्छ भनेर लेखियो भने एउटा हुन्छ, त्यसो भएन भने हुँदैन। र अहिले मुद्दा चलिरहेको अवस्थामा यसको अन्तिम फैसला नआइकन उहाँले चुनाव उठ्न पाउने कि नपाउने, बिचमा मध्यावधि भयो वा 84सम्म छिनिएन भने भन्ने जुन प्रश्न छ, यसका सवालमा उहाँको यो मुद्दा फैसला भइसकेको रहेनछ भने उहाँले चुनाव उठ्न पाउनुहुन्छ।
फेरि चुनाव उठ्न पाउनुहुन्छ त्यो अवस्था भयो भने।
त्यो नैतिक पतनदेखि नै फौजदारी अभियोग भनेर प्रमाणित भएर फैसला नै आइसक्यो भने मात्रै हो, होइन मुद्दा फैसला भइसकेको छैन तर चुनाव हुने भयो भने उहाँ पूर्वपक्षका लागि थुनामा गए पनि, उहाँ धरोटीमा छुटे पनि, साधारण तारिकमा छुटे पनि चुनाव उठ्न पाउनुहुन्छ।
जस्तो हजुरले भन्नुभयो सत्तामा बस्नेलाई नीतिगत भ्रष्टाचार गर्नको लागि छुट छ भन्ने कुरा गर्नुभयो, जस्तो
छुट गर्छ, छुट यिनीहरूले चाहिँ लिएका छन्।
यिनीहरू लिएका छन् भन्नुभयो। त्यस्तै अर्को अहिलेको समसामयिक राजनीतिमा चाहिँ के छ भने काङ्ग्रेसको भित्र शेखर गुटले चाहिँ विशेष गरी शेखर कोइरालाले एमालेसँगको हाम्रो सहकार्य तरवारको धारमा हिँडे बराबर भएको छ भन्ने अभिव्यक्ति दिएका छन् एउटा बाटोबाट। अर्को बाटोबाट महाधिवेशन नहुने, पार्टीभित्रै लडाइँ सुरु हुने अवस्था छ भनेर पनि उनले बोलेका छन्। यो हुँदै गर्दाखेरि शेखर प्यानलबाट हात निकालिदियो र सरकार ढल्ने अवस्था बन्यो र नयाँ सरकार फेरि पुरानै हो भन्नु होला हजुरले होइन, फेरि अर्को समीकरण बन्ने अवस्था बन्यो भने अब यसमा रविको विषयमा चाहिँ यसमा अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन?
होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त अहिलेकै पनि छ नि, अघि नयाँ होइन भनिहाल्नुहुन्छ भन्नुभयो। यो 31 वर्ष पुरानै सरकार हो, महाकाली बेच्दाखेरिको गठबन्धनै अहिले पनि छ। र तरवारको धारमा हिँडेको जुन भन्नुभयो, तरवारको धारमा चाहिँ साथीहरू नै हिँड्ने हो, साथी होइन एकअर्काका खराबी अन्त्य गर्छु भनेर तरवार लिएर हिँड्ने हो भने दुवैजना तरवारको धारमा हुँदैनन्। एमाले पनि भन्छ तरवारको धारमा हिँडेको, काङ्ग्रेस पनि भन्छ तरवारको धारमा, अर्को पनि यिनीहरू साथीहरू हुन् नि त। साथी होइन भने तरवारको धार टेक्दै हिँड्ने किन? तरवारले हान्ने पो त होइन र। एउटा चाहिँ गलतै रहेछ यो भ्रष्ट हो भन्ने हो भने हान्ने हो। यसैले तरवारको धारमा हिँड्ने कुरा चाहिँ नहिँड्नु नि त, तरवारको धारमा कित्ता प्रष्ट गरिदिनु होइन र।
हो।
किन हिँडिरहनु परेको छ? जनतालाई पनि दुःख दिने, आफूले पनि दुःख किन पाउने? कित्ता काट गर्ने। तिमी व्यवस्थाको पक्षधर कि व्यवस्थाको विरोधी? व्यवस्था विरोधी र पक्षधरता हो भने अनि लडाइँ गरौँ। यो देशमा एउटा अन्तिम लडाइँ त जरुरी छ।
कहिले हुन्छ त्यो लडाइँ?
अब सम्भावी छ र त्यो चाँडै आउँदैछ।
त्यो लडाइँको नेतृत्व गरेर स्वागत नेपाल पनि तयार छ।
होइन, मलाई फेरि कहीँ नेतृत्व गर्न उ गर्न होइन, त्यो पटक्कै मन जरुरी केही पनि छैन।
जस्तो तपाईँले बेला बेलामा भन्नुहुन्छ कि बेला बेलामा होइन कि तपाईँ
मैले अरू कसैले नेतृत्व गर्यो भने म साधारण सदस्य बनेर म आफ्नै मेरो तेल खर्च गरेर देशैभरि हिँडेर डुलेर म प्रचार गर्छु, मलाई कुनै पद चाहिँदैन।
होइन, तपाईँले भन्नुहुन्छ जसरी स्पष्ट रूपमा चाहिँ भ्रष्टाचारलाई कानुन बनाएर, नीतिगत भ्रष्टाचार गर्नलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्नुभयो तपाईँले सबैभन्दा पहिला, र त्यो अहिले व्याप्त छ, अहिले धेरैले यो कुराहरू बोल्न थालेका छन् र जति पनि कुराहरूमा तपाईँ निडर भएर बोल्नुहुन्छ ती कुराहरू मान्छेलाई बोल्न 5 वर्ष 10 वर्ष पछाडि मात्रै अलिकति आँट आउने गर्छ।
हो,
अब यो हेर्दै गर्दा स्वागत नेपाल जतिको व्यवस्था परिवर्तन गर्नको लागि उपयुक्त क्यान्डिडेट को होला भन्ने पनि त जनताको प्रश्न हुनसक्छ।
होइन, जनताले विश्वास गर्नु एकदम स्वाभाविक हो होइन। मलाई पो तपाईँहरूले सोधिदिनुहुन्छ र म यसरी बोलेको छु त। सत्य त यो हो कि कैयौँ आक्रोशको ज्वार भाटा बोकेर देशैभरि यिनको भ्रष्टाचारको कारणले बढेको गरिबी खप्न नसकी आत्महत्या गरेर आगोले जलेर मरिरहेका मान्छेहरू छन् नि, यही हप्ता 3 जना बिते होइन। ती मान्छेहरू जो आफ्नै शरीरमा आगो लगाएर जल्न तयार भए, यिनको भ्रष्टाचार विरुद्धको त्यो विद्रोहात्मक हाराकिरी हो। त्यो हाराकिरी गर्ने मान्छेसँग तपाईँहरू पुग्नु भएको भए नि, पहिल्यै खुलेको थियो, पहिचान भएको भए ती मान्छेहरू मभन्दा कडा ढङ्गले बोल्ने थिए, कडा ढङ्गले आउने थिए। मलाई त पर्दामा तपाईँहरूले देखाइदिनु भएको मात्रै न हो। देशभरि नेतृत्वका लागि, विद्रोहका लागि मान्छे एकदमै तयार भएर बसेका छन् यो व्यवस्था विरुद्ध। कहीँ केही नभेटेर कहीँ कतै तपाईँको युवा नयाँ भनेर झुकिएका हुन्, अब त प्रमाणितै भइसक्यो। यो व्यवस्था ढाल्नका लागि हर एक मान्छे तयार छ। अब अघि मैले भने म अलिकति स्वार्थी भए जस्तो हुनसक्छ,
तर नेतृत्व गर्ने मान्छे त पहिला सडकमा आउनु पर्यो नि त।
आउनु पर्यो, आउनु पर्यो। हामीले अघि यहाँले भन्दै हुन्थ्यो, तपाईँले भनेको कुरा 5 वर्षपछि मान्छेले सोच्छन्। मैले 13 वर्ष अगाडि नै राइट टु रिकल र रिजेक्टको मुद्दा लिएर अदालत जाँदा नि आफूले हालेको भोट पनि फिर्ता लिने माग गर्छ स्वागत नेपाल, यो पागल भन्थे मलाई। ठिक त्यसको 10 वर्षपछि आएको कुनै पार्टी मात्रै होइन, सीके राउतहरू लगायतले पनि यसलाई आफ्नो पार्टीको सिद्धान्त बनाए।
तर परिवर्तनको सोच त पागलले नै सोच्न सक्छ फेरि सर।
होइन, यो मान्छेको सफलता, हर एक मान्छेको सफलता दुईटा कुरामा निर्भर हुन्छ। पहिलो हो पागलपन, दोस्रो हो बालापन। पागलपन भनेको मान्छेले भन्छ नि यसले पागल भएर काम गर्छ भन्छन् नि, त्यो आफ्नो इन्ट्रेस्टको सेक्टरमा एकदमै लगावका पूर्वक सबै थोक बिर्सिएर गर्ने काम पागलपन हो। त्यस्तो एउटा पागलपनले मान्छेलाई सफल बनाउँछ। अर्को बालापन। बालापन भनेको तपाईँले एउटा बच्चा, सानो बच्चा देख्नुहुन्छ नि कोक्रामा, यसो गरेर हेर्नुहोस्, त्यो बिना कुनै कारण मुस्कुराइरहेको हुन्छ। तपाईँले सानो एउटा चक्लेट दिनुहोस्, ऊ बिना कुनै शर्त, बिना कुनै कारण यो बापत मैले केही गर्नु पर्ला कि उसलाई कन्सिडरेसनमा, प्रतिफलमा भन्ने नसोचिकन हर एक समय सानो सानो कुरामा असाध्यै खुसी हुन्छ। तपाईँले गरेका हरेक काममा तपाईँ एकदमै खुसी हुनुहोस्, साना साना कुराहरूमा खुसी मनाउनुहोस्। यो बालापन हो। यो बालापन र पागलपनले मान्छेलाई कहिले बुढो हुन दिँदैन। मान्छेलाई जहिले पनि तपाईँको मेहनती, ऊर्जाशील बनाइरहन्छ र यी दुईवटा कुराले मान्छेलाई सफलतातर्फ लान्छ। अर्को कुरा, तपाईँले हन्डर खानुहुन्छ, ठक्कर खानुहुन्छ, सफल हुनुहुन्न। एकचोटि अब्राहम लिङ्कन पनि 7वटा मुद्दा रेगुलर हारेका थिए, तपाईँको 5वटा इलेक्सन त साना ठुला गरेर हारेका थिए होइन। यो अहिले बलिरहेको जुन बत्ती छ मर्करी, यो चिम बाल्नका लागि थोमस अल्भा एडिसनले 1000 पटक ट्राई गरेका थिए।
हो।
धेरैचोटि ट्राई गर्दा सैद्धान्तिक रूपमा सफल छ, मिल्छ, बल्छ, जोडो बल्दै बल्दैन। अब चाहिँ छोडिदिन्छु भन्ने स्थितिमा पुग्दा हजारौँ हजार पटकमा उनले चाहिँ बाल्न सफल भए। र तपाईँले जुन काम गरिरहनु भएको हुन्छ त्यो काम अप्ठ्यारो काम, कडा काम, कठिन काम, यो चाहिँ होइन दुःख हुने काम भन्ने सोचेर कुनै मान्छेले मैले एकदम कडा मेहनतका साथ गरिरहेको छु भनेर कुनै काम गर्छ भने त्यो मान्छे कहिल्यै सफल हुँदैन। उसले त्यो काम एकदमै बडा प्लेजरका साथ, बडा जोयफुल्ली गरिरहेको हुन्छ र नै ऊ सफल हुन्छ। तपाईँले हेर्दाखेरि महात्मा गान्धीको खुट्टामा चप्पल नलगाई हिँड्दाखेरि कति गाह्रो होला। हाम्रो पनि शङ्कर अधिकारी माननीय हुनुहुन्थ्यो, सांसद होइन हुनुहुन्छ, उहाँ खाली खुट्टा, जाडो गर्मी जहिल्यै पनि, त्यो तपाईँलाई देख्दा चाहिँ अप्ठ्यारो लागेको हो, उहाँलाई चाहिँ चप्पल लगाएर हिँड्दा अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, त्यसैले यो अप्ठ्यारो काम गरिरहेको छु भन्ने सोचेर गऱ्यो भने त्यो अप्ठ्यारै हुन्छ, त्यसमा ऊ सफल हुँदैन, असफल हुन्छ। हरेक काम जो मैले त्यति बेला, अहिले पनि मलाई मान्छेले होइन त्यति बेलै प्रयोग गर्ने शब्द प्रयोग गरेर गाली गरिरहेछन् होइन, मलाई चाहिँ श्रद्धाञ्जली भनेर माला उति बेलै शालिग्राम पुडासैनीको विषयमा मैले बोल्दा एउटा वाक्य बोलेपछि मलाई त्यो श्रद्धाञ्जली दिएका थिए।
तपाईँले यति भनिहाल्नुभयो। अब तपाईँलाई तिनै मान्छेले भन्न सक्छन् कि रवि पक्राउ परेर स्वागत नेपाल खुसी छ, तपाईँ खुसी हुनुहुन्छ त्यसो भए आज?
होइन होइन, म जतिको दुखी कोही पनि छैन, किनकि जसले उहाँलाई उक्साए उनीहरू आज खुसी छन्, जसले उहाँलाई नभएको सल्लाह दिए उनीहरू खुसी छन्।
भनेको उहाँको वरिपरिकै मान्छे खुसी छन् आज,
एकदम जसले उहाँलाई
नराम्रो सल्लाह दिए।
कानुनमा प्रष्ट लेखेको देख्दा देख्दै नागरिकता तपाईँले नलिनु ठिक छ भने, लिनु हुँदैन भने तपाईँ भगवान्को कहाँ नागरिकता हुन्छ भने यी उहाँलाई प्रशंसा गर्ने उहाँका समर्थकहरू उहाँका सबभन्दा ठुला दुश्मन हुन्। सबैभन्दा नजिकको, सबभन्दा सही उहाँका बारेमा कोही मान्छे राख्ने छ भने त्यो म हुँ। नेपोलियन बोनापार्टलाई एउटा पत्रकारले जहिले पनि यसलाई मृत्युदण्ड दिनुपर्छ, यो चाहिँ गलत मान्छे हो भनेर गाली गरेर लेखा लेखै गर्थे। उनी जब सम्राट बने त्यसलाई जिउँदै अगाडि मेरो अगाडि लिएर आऊ भने, आफ्नो अगाडि जिउँदै ल्याऊ भनेर जसलाई भन्छन् नेपोलियन बोनापार्टले त्यसलाई आफै मार्थे। त्यो पत्रकारलाई लिएर आएपछि पछि सैनिकहरूले मलाई चाहिँ ज्यान बक्स होस्, मैले त मेरो काम गरिरहेको थिएँ पत्रकारिताको, मेरो कुनै यहाँ पक्ष छैन, मैले जे सत्य तथ्य देख्थेँ त्यही कुरा लेखेका हुँ भनेपछि नेपोलियन बोनापार्टले तिमी नडराऊ, तिमीले हरेक पटक मलाई आलोचना गरेर जे जे कुरा लेख्थ्यौ भन्थ्यौ त्यो कुराले मैले मलाई करेक्सन गर्दै गर्दै यहाँसम्म ल्याएको हो, तिमीलाई थाहा छैन। अबदेखि जे जति काम मैले गर्छु त्यसमा तिम्रो पहिलो सल्लाह चाहिन्छ।
भनेको समर्थकले जति विरोध गरे पनि रविले चाहिँ स्वागत नेपाललाई बुझिरहेको हुनसक्छ।
अनि उहाँले बुझ्नु भएको छ, किनभने अरू सबै पार्टीका गृहमन्त्री हुँदाखेरि मलाई पटक पटक हत्कडी लगाएर हिरासतमा लगेर कैयौँ दिन 12, 15, 20 दिनसम्म राखेर चाहिँ अनावश्यक झुटा मुद्दा लगाएका छन्। मैले एमसिसीको विरुद्धमा बोल्दा, मैले तपाईँको सीमा मिचिएको विषयमा बोल्दा, होइन, यी विषादीयुक्त फलफुलहरू नेपाल लिएर आउने कानुन बनाउँदा त्यसलाई खारेज गर भनेर गर्दा, आइफा अवार्ड रोक्दा, तर उहाँ गृहमन्त्री हुनु उहाँले त मलाई पक्राउ गर्ने सर्ने, मैले पनि त्यो बेला पनि त विरोध त गरेकै हो नि, होइन र?
हो।
भित्र चाहिँ उहाँलाई यो मान्छे कडा ढङ्गले बोल्छ तर यसले भनेकै कुरा ठिक रहेछ नि भन्ने चाहिँ उहाँलाई लागेकै छ। हेर्नुहोस् है, यसैले आज ती मान्छेहरू खुसी छन्। मलाई त दुःख लागेको उति बेलै हो, मलाई दुःख लाग्ने कुरा त उति बेलै लागेको, त्यो कति बेला लागेको भने उहाँलाई यसो नगरे हुन्थ्यो, त्यो नागरिकता लिइदिएदेखि उहाँलाई केही प्रब्लम हुने थिएन। मलाई के लागेको थियो यही सहकारीको विषय आउँदाखेरि, म प्रबन्ध निर्देशक हुँ, मेरो 15% हिस्सा हो, 15% हिस्सामा पनि मैले यसरी प्राप्त गरेको, म 15% जिम्मेवारी लिन्छु, मलाई आजै अनुसन्धान गर भनेर उहाँले भनिदिनु भएको भए, यसो भन्नुपर्छ उहाँले, मेरो चाहिँ सुझाव यस्तो छ भने त मैले पहिल्यै भने हो नि। तर उहाँका सल्लाहकारहरूले होइन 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 भन्दै आए। त्यति भएको भए यो अनुसन्धान इत्यादि सबै सजिलो हुन्थ्यो कि। अब अहिले फेरि पनि हेर्नुहोला, उहाँ यो व्यवस्थामा टिक्नै सक्नुहुन्न, उहाँलाई टिक्न दिँदै दिइँदैन, यो व्यवस्था उहाँको लागि होइन। जनताले उहाँसँग अपेक्षा गरेको यो सांसदहरू नै मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्थाको अन्त्य हो। जनताले उहाँसँग अपेक्षा गरेको बुढा पुरानालाई समर्थन गरेर आफू सरकारमा जाने कुरा होइन। तर उहाँका गलत सल्लाहकार, गलत प्रशंसकहरूले चाहिँ त्यही सल्लाह सुझाव इत्यादि दिए। यो सर्वथा गलत कुरा हो।
भनेको व्यक्ति सही भयो भने पनि सल्लाहकारले गर्दा व्यक्ति खराब बाटोमा लाग्छ।
लाग्छ।
यो रवि लामिछानेबाट पनि पुष्टि भयो।
अघि राजाहरूको सकिएको, सम्राटहरूको सकिएको कारण यही हो नि त। त्यो त कस्तो हुनुपर्छ भने अब सरकार चलाउने, सत्ता चलाउनेलाई चाहिँ तपाईँको होइन राजा नै भनिन्छ। तपाईँको शास्त्रीय चाहिँ तपाईँले हेर्नुभयो श्लोकहरू इत्यादि भने त्यो मोहबाट तपाईँको चाहिँ अलग हुनुपर्छ। वरिपरि बसेकाले मात्रै भनेको कुरा सुन्नुहुन्न, विरोधीका विचारहरू सुनिरहनुपर्छ। मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ कि मोहबाट अलग भएर प्रिय कुराहरू मात्रै सुनेर होइन, यसरी निर्णय लिनुपर्छ स्टेट्सम्यानले। यो राजाका बारेमा मनुस्मृतिले, वेदले धेरै तपाईँको चाहिँ सन्देशहरू दिएको छ, यो गर्नु पर्थ्यो।
जस्तो अर्को एउटा रोचक विषय अनलाइन खबरले भर्खरै छापेको छ, काठमाडौँको बानेश्वर स्थित साई स्वागत सहकारी ठगी प्रकरणमा भरत जंगम पक्राउ। जो एन्टी करप्सन एकाडेमी चलाएर जसले भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै हिँड्ने व्यक्ति आज ठगी प्रकरणमा भनेर पक्राउ पर्दै गर्दाखेरि चाहिँ अलिकति विरोधाभास जस्तो देखिन्छ। के लाग्छ हजुरलाई यसमा चाहिँ?
अब करप्टोलोजी, भ्रष्टाचार विरुद्धको विज्ञान भनेर उहाँले सुरु गर्नुभएको हो। 46 सालपछि सांसद एकचोटि निर्वाचित भएपछि आजीवन भत्ता लिने व्यवस्थाको विरुद्ध उहाँले रिट दायर गर्नुभएको हो। मसँग अहिले त्यो फाइल यहाँ पनि छ। मैले एकदम नजिकबाट, म त्यति बेला कानुनको पनि विद्यार्थी, पत्रकारिता पनि गरिरहेको, त्यो बेलामा पनि नजिकबाट हेरेको छु। उहाँले सवालमा योभन्दा अगाडि पनि एउटा अभिव्यक्ति मैले यतिसम्म मात्रै चाहिँ गरेको हो, त्योभन्दा बाहेक अरू चाहिँ छैन होइन भनेर भन्नुभएको थियो। पक्राउ भए पनि अनुसन्धान गर्ने कुरा सबैका लागि त्यो क्लिन चिट लिने अवसर पनि हो। कुनै मान्छेलाई पक्राउ गर्नै नहुने, कुनैलाई पक्राउ गर्नै पर्ने भन्ने हुँदैन। उहाँले अनुसन्धानलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो उहाँको नाम र निकिता पौडेलको नाम अलि पहिला जोडिएर उकेरामा सायद समाचार पनि आएको थियो र यसको अध्यक्ष उहाँ हुँदा उपाध्यक्ष निकिता पौडेल भएको भन्ने कुरा पनि छ।
हो,
अब यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ जो भ्रष्टाचारको विरुद्धमा लागिरहेका व्यक्तिहरू यिनीहरू नै ठगीमा चाहिँ जस्तो यसरी परिरहँदाखेरि अब जनतामाझ चाहिँ यसको सन्देश के जान्छ सर?
कहिलेकाहीँ कसैको धेरै विरोध गर्यो भने जसको विरोध गरिएको उसको बानी सर्न थाल्छ। यो विज्ञान हो। फेरि हेर्नुहोस्, यो खतराबाट जो बच्न सक्छ त्यो मान्छे नै तथ्यवादी हुन्छ र यस्तो पनि हुन सक्छ। हामीले अहिलेको सवालमा चाहिँ एउटै मात्रै कुरा कि यो अहिले जुन सहकारी ठगीको मुद्दा छ, इतिहासमा सबैभन्दा धेरै ठुलो तपाईँको चाहिँ जनताको रकम अपचलन भएको, जनताको रकम हिनामिना भएको, जनताले दुःख पाएको सम्बन्धमा भएको अनुसन्धान र मुद्दा हो। यसैले यसको अनुसन्धान चाहिँ राम्रोसँग हुनुपर्छ। लामो समय लागोस् केही फरक पर्दैन, तर सत्य तथ्य जनताबीच आउने गरिकन हुनुपर्छ।
हस् त सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
आभार व्यक्त गर्छु। Thank you.
समाजको आवाज.com।